नमस्कार। सङ्गीत बिनाको जीवन कल्पना गर्न सकिँदैन, कारण जन्मदेखि मृत्युसम्म सङ्गीतको र जीवनको कुनै न कुनै सम्बन्ध रहेको हुन्छ र अत सङ्गीतलाई हामीले शब्दमा परिभाषित गर्न सक्दैनौँ, कारण सङ्गीत भनेको अनुभव गर्ने तत्त्व रहेको छ। हजुर, आजको भादगाउँ विशेषको यस श्रृङ्खलामा हामी सङ्गीतसँग सम्बन्धित रहेर छलफल गर्नेछौँ र आजको श्रृङ्खलाको पाहुना हुन्छ सङ्गीतकार, एरेन्जर एवं रेकर्डिस्ट हरिशरण सायमी। उहाँसँग हामी भर्खरै किर्तिपुरमा सम्पन्न किर्तिपुर आइडलका विषयमा लगायत सङ्गीतका विषयमा केही चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई पनि कार्यक्रममा स्वागत गरौँ। हरिजी, कार्यक्रममा स्वागत छ तपाईँलाई।
Thank you, धन्यवाद।
हजुर, भर्खरै किर्तिपुर सिङ्गिङ आइडल सम्पन्न भएको छ र संयोजकको भूमिका निर्वाह गरी जिम्मेवारीपूर्ण रूपमा चाहिँ यो कार्यक्रम जुन प्रतियोगिता छ सम्पन्न गर्नुभयो र क्षेत्रगत रूपमा यसरी सिङ्गिङ आइडल र प्रतियोगिताहरू सञ्चालन गर्नुपर्छ भन्ने सोच चाहिँ कहाँबाट आयो?
अब यो सबभन्दा पहिला सोच चाहिँ हाम्रो किर्तिपुर नगरपालिका मेयर रमेश महर्जन हुनुहुन्छ हैन। यो उहाँको एउटा साङ्गीतिक फाँटप्रति एकदम अलिकति रुचि भएको कारणले यो केही एउटा किर्तिपुर नगरपालिकाभित्रमा हामीले स्थानीय तौरमा केही सङ्गीतमा लाग्नेहरूलाई हौसला दिनको लागि के गरौँ भन्ने सोचाइले उहाँले मलाई एक दिन बोलाउनु भयो र यसो यसो गर्ने सोचाइ छ, के गरौँ भनेर भन्नुभयो।
हजुर।
अनि उहाँले भन्नुभयो मलाई पनि अब यो सङ्गीत अब किर्तिपुरमा केही गरौँ भन्ने चाहिँ पहिल्यैदेखि सोच थियो र त्यो अवसर पनि नपाइरहेको। उहाँले भन्दाखेरि म एकदम मलाई खुसी भयो, उहाँको साह्रै एकदम रमाइलो लाग्यो। ल ठिक छ सर, म अब के के गर्नुपर्छ म गर्छु भन्ने किसिमले गएँ। त्यसपछि हाम्रो किर्तिपुरकै नगरभित्रका कलाकारहरू सङ्गीतकर्मीहरूसँग हामी एकपटक मिटिङ बस्यौँ।
हजुर,
त्यसपछि त्यो मिटिङबाट अनि बसेर सबैले हुन्छ भनेपछि अनि हामी फेरि मेयर साहबसँग सबैसँग मिटिङ बसेर अनि यो कार्यक्रमको फर्मेट यसो यसो गर्ने, यसो यसो गर्ने भन्ने कुरा चाहिँ त्यहाँबाट यसको सुरु भएको।
कसरी चाहिँ खाका तयार गर्नुभयो? जस्तो कि किर्तिपुर सिङ्गिङ आइडल 1142 जुन टाइटल रहेको छ, कसरी गर्नुभयो, कति समय लाग्यो?
हजुर,
हामीले त फाइनलमा मात्रै स्क्रिनमा देख्यौँ, टेलिभिजनको स्क्रिनमा फाइनलमा मात्रै देख्यौँ। कहिलेदेखि सुरु भएको हो र कसरी चाहिँ यो खाका चाहिँ तयार गर्नुभएको थियो?
यो चाहिँ नेपाल वर्ष नेपाल हाम्रो नेपाल सम्बतको नयाँ वर्षदेखि सुरु गरेको हो। तर योभन्दा अगाडि हामी लगभग 3 महिना जस्तो यसमा मिहिनेत गऱ्यौँ हामीले। त्यो प्रोग्राम सुरु गर्नुभन्दा अगाडि 1 महिना जस्तो हामी मिटिङ बस्यौँ र चाहिँ अब के गर्ने त भन्दाखेरि एउटा आइडलको हिसाबले जाउँ भन्ने किसिमको कुरा भयो। अनि अब के गर्ने, नाम के राख्ने भन्ने कुरा आउँदा किर्तिपुर सिङ्गिङ आइडल 1142 क्या।
हजुर।
यसमा पनि अब 4वटा थरी छ। जस्तो किर्तिपुर भनेको किर्तिपुरको प्रतिनिधित्व गर्यो, त्यसपछि सिङ्गिङ भनेको गाउँ सङ्गीतको भयो, अनि आइडल भनेको मान्छेको भयो, त्यसपछि 1142 नेपाल सम्बत 1142 क्या नयाँ सम्बत, त्यसको प्रतिनिधित्व गरेर 4वटा राखेर हामीले चाहिँ यस्तो गर्ने भन्ने सल्लाह भयो।
सङ्गीत। हजुर। हजुर। हजुर।
त्यसपछि यहाँबाट सुरु गऱ्यौँ र यो चाहिँ अब हुन त अब छोटो समय भन्न पनि मिल्दैन, 3 महिना हामीले वर्क गऱ्यौँ यसमा होइन।
हजुर।
अब नयाँ वर्षदेखि सुरु गरेर 2 महिना, त्योभन्दा 2 महिनाको पिरियडमा हामीले चाहिँ नि फर्स्टमा अडिसन लियौँ। अडिसनमा 19 जना आएका थिए। अडिसन 19 जना आएकोमा हामीले सेलेक्ट सुन्दाखेरि सबै गीत राम्रो लागेर फेरि उनीहरूलाई एक प्लेटफर्म दिनुपर्छ भनेर हामीले काराओके राउन्डमा गऱ्यौँ।
हजुर।
काराओके राउन्डमा जाँदाखेरि 19 जनालाई गएकोमा एकजना चाहिँ कारणवश विदेश जानुपर्ने भएकोले 18 जनाले उनीहरूले त्यहाँ काराओकेमा पर्फर्म गर्यो Second round.
Second round. हजुर।
त्यसपछि आएर अनि त्यसमा हामी टप 10 चुज गऱ्यौँ। हामी आफै किर्तिपुरकै हामी सङ्गीतकर्मी सबै बसेर जजमेन्ट गरेर 10 जना टप 10 चुज गऱ्यौँ।
हजुर।
अनि त्यसपछि आएर त्यो 10 जनालाई अनि फाइनलको लागि तयारी गरेर यो अनि अस्ति फाइनल गरेको।
हजुर। किर्तिपुरवासीलाई लक्षित गरेर किर्तिपुरकै सङ्गीतकारहरू आबद्ध भएर जुन कार्यक्रम सम्पन्न गर्नुभयो, को को चाहिँ हुनुहुन्थ्यो निर्णायकहरूमा चाहिँ?
हजुर, अब हामी किर्तिपुरका 11 जना हामी थियौँ।
नाम लिनुपर्दा?
नाम लिनु पर्दाखेरि सतीश महर्जन, दिपा महर्जन, रत्नशोभा महर्जन, तीर्थ माली, ज्ञानेश्वर निभा, कृष्णहरि महर्जन, अनि चाहिँ राजु महर्जन कुटुम्बको, अनि त्यसपछि हाम्रो रुबिन, 11 जना गग्गर, म आफै पनि।
हजुर। हजुर। तपाईँ आफै संयोजक पनि हुनुभयो।
हजुर,
हजुर, निश्चित अवधिसम्म सञ्चालन गर्ने यस्तो रियालिटी सो र प्रतियोगिता सञ्चालन गर्दाखेरि के कस्तो कठिनाइहरू आइपरे, कसरी चाहिँ सामना गर्नुभयो, एकचोटि अनुभव सुनाइदिनुहोस् न।
अब यसको लागि हामीले धेरै मिहिनेत गऱ्यौँ, धेरै दुःख गऱ्यौँ होइन। अब यसलाई अब सबभन्दा पहिला त अब यो सबै बच्चाहरू चाहिँ अब कहाँ कहाँबाट आएका हुन्, कीर्तिपुर नगरभित्रका भए पनि कता कताबाट आएका हुन्छ, उनीहरूलाई एकजुट बनाउन नै त्यसमा टाइम लाग्यो र उनीहरूले त्यसपछि आएर हामीले उनीहरूलाई सिकाउनेतिर लगाएँ। हुँदा हामीले चाहिँ अब यो जस्तै आइडल भनेपछि केही आइडलको अलिकति उनीहरूलाई पनि फिल होस् भन्ने हिसाबले मैले अब उनीहरूलाई चाहिँ भ्रमण पनि गराएँ, जस्तै रेडियो नेपाल टेलिभिजन स्ट्रिङ्स स्टुडियोमा गएर रेकर्ड गराएँ, गीतै रेकर्ड गराएँ।
हजुर। हजुर।
त्यसपछि हुँदा हुँदा अनि दुई चारवटा लाइभ सोमा पर्फर्म पनि गर्न लगाएँ र चाहिँ नि फेरि आएर लास्टमा हामी त्यो फाइनल 2-3 दिन अगाडि मदन कृष्ण दाईसँग पनि सल्लाह गरेर उहाँकोमा पनि लगेँ।
हजुर।
उहाँकोबाट हामीले आशीर्वाद पनि बच्चाहरूलाई सँगै बसेर सबै खुसी भयो, उनीहरू आशीर्वाद पनि लिएर आएँ। यसो यसो प्रकारले दुःख गर्दै अब यसको हरेक चिज यो फर्स्ट कार्यक्रम गरेको हो होइन। यसमा चाहिँ सम्पूर्ण अब आर्थिकको चाहिँ सहयोग त कीर्तिपुर नगरपालिकाले नै गरेका हुन् सबै यसको होइन।
हजुर, हजुर।
अनि त्यस कारणले आर्थिकको पक्षमा हामी बाहिर कहीँ जानु परेन, त्यो एउटा पाटोले हामीलाई सजिलो बनायो ताकि कीर्तिपुर नगरपालिकाले नै सबै बेहोरेको कारणले गर्दाखेरि होइन। अब अरू अरू हामीले चाहिँ अब कमर्सियल गरेको भए चाहिँ अब कोही स्पोन्सर खोज्न जानुपर्ने, कोही कता त्यस्तो समस्या हुन्थ्यो होइन, त्यो चाहिँ एउटा समस्या भएन।
हजुर।
त्यो चाहिँ नगरपालिकाको अन्तर्गत भएको कारणले यो चाहिँ अब नगरपालिका यो अघि क्षेत्रीय भन्ने कुरा भएको थियो, म भन्न बिर्सेँ। यो नेपाल अधिराज्यभरिको नगरपालिकाहरूको अथवा कुनै पनि नगरपालिकाको सबभन्दा पहिलो काम चाहिँ यो कीर्तिपुर नगरपालिकाले गरेको छ क्या। यो चाहिँ एउटा ऐतिहासिक काम गरेको छ, किन भन्दाखेरि यो कसैले पनि गरेको छैन क्या, यो सुरुवात गर्यो क्या, त्यसमा हामी गौरवान्वित हुनैपर्छ होइन।
हजुर। हजुर, हजुर।
एकदम राम्रो काम, सराहनीय काम यो हाम्रो जे होस् रमेश महर्जन जस्तो उहाँ जस्तो नगरपालिकाको मेयर हुँदाखेरि यस्तो गर्नु पाउनु खुसीको कुरा, उहाँको पनि एउटा सपना जस्तै साकार भयो जस्तो लाग्छ होइन।
हजुर।
कार्यक्रम पनि राम्ररी भएको जस्तो फिल गरेको छु।
हजुर। कीर्तिपुर नगरपालिका भन्ने बित्तिकै कला संस्कृतिले भरिभराउ भएको नगरपालिकामध्ये एक पर्दछ। साथै नेवारहरूको बाहुल्यता भएको नगरपालिका रहेको छ।
हजुर,
र यस्तो सिङ्गिङ आइडल गर्दाखेरि भाषाको समस्या, भाषा छनौट र सङ्गीत छनौटको कुराहरू आउन सक्छ, तर सङ्गीतको त कुनै भाषा हुँदैन।
हुँदैन हुँदैन।
तर पनि जातीय रूपमा, भाषिक रूपमा र सांस्कृतिक रूपमा हामीले समेट्नु पर्दाखेरि चाहिँ कसरी चाहिँ विस्तार गर्नुभयो, त्यो परिकल्पना, त्यो खाकाहरू चाहिँ कसरी निर्माण गर्नुभयो?
अब यसको चाहिँ कीर्तिपुर नगरपालिकामा अरू जात जाति को को छ भन्दाखेरि हामीले मेयर साहबसँग सोद्धाखेरि उहाँले तामाङ भाषाको अलिकति बेसी छ, नेवार त भइहाल्यो, नेपाली भाषा बोल्ने भइहाल्यो होइन, खस नेपाली।
हजुर।
अनि त्यसपछि तामाङको अलिकति बेसी छ त्यहाँ पर्सेन्टेज भन्दाखेरि, अनि त्यसपछि हामी भाषा तिनटै गर्नु पर्ला भन्ने सल्लाह गऱ्यौँ। र त्यसपछि तिनटै भाषाको लागि चाहिँ हामीले आह्वान गऱ्यौँ, तामाङ भाषा अनि नेपाल भाषा र नेपाली भाषा, तिनवटा गरेर आह्वान गऱ्यौँ।
कुन कुन भाषा? हजुर। हजुर।
अनि चाहिँ नि
अडिसन दिँदाखेरि नै स्वतन्त्र रूपमा तिनवटा भाषामा गर्न पाउने थियो कि वा एउटै भाषामा मात्रै चाहिँ गीत गाउनु पर्ने थियो?
होइन तिनटै भाषाको कोही पनि कसैले त्यो तिनवटा भाषामा बन्देज छैन, जसले जे गाए पनि हुन्छ।
हजुर।
अब यो तिनवटा भाषामा गरेको, तर तामाङ भाषाको क्यान्डिडेट चाहिँ कोही पनि आएन होइन। त्यस कारण अब उहाँ के भयो त्यो अब आउनु भएन उहाँहरू, ल र नेपाल भाषा र नेपाली भाषाको आयो होइन। अनि त्यसपछि आएर यो अब जस्तै हामीले आजकलको बच्चाहरूलाई अलिक नेपाल भाषामा पनि अलिकति उनीहरूलाई यो लगाव बढाउनु पर्छ भन्ने हिसाबले चाहिँ अनि फाइनलमा गएर मैले चाहिँ फेरि एउटा अर्को के कुरा गरेँ, के गरेँ भन्दाखेरि अब गैर नेवारले पनि नेपाल भाषाको गीत गाउनुपर्ने भन्ने किसिमको एउटा नियम बनाएँ होइन। अनि त्यसपछि चाहिँ अब 10जना क्यान्डिडेटलाई चाहिँ नि नेपाल भाषाबाट पनि गीत गाउन लगाएँ क्या, नेपाल भाषा सबैले गाउनुपर्ने, नेपाली भाषा सबैले गाउनुपर्ने गरेर गरेर त्यसो पनि एउटा नयाँ काम गरेँ जस्तो लाग्छ सोचले हिसाबले।
हजुर। नयाँ सोच, नयाँ प्रयोग गर्नुभयो कार्यक्रम मार्फत।
हजुर,
र टप 10बाट टप 3 को छनौट गर्न कतिको सजिलो भयो, कतिको गाह्रो भयो, त्यो अनुभव पनि सेयर गरिदिनुहोस् न एकचोटि।
होइन यो चाहिँ कस्तो भने हामी कराओके राउन्डमै हामीले भोगिसकेका थियौँ क्या, किनभने हामी जुन 11जना थियौँ नि त्यही जज प्यानल नै त्यसैमा हो होइन।
हजुर, हजुर।
अनि त्यस कारण चाहिँ अब त्यो कराओके राउन्डमै हामीलाई यस्तो गाह्रो भयो कि बच्चाहरू सबै राम्रो क्या, एकदम राम्रो। म त मान्छु यो कीर्तिपुरमा यो बच्चाहरूले अलिकति मिहिनेत गऱ्यो भने धेरै राम्रो हुन्छ। कुनै पनि त्यो जस्तै इन्डियन आइडल जाओस्, सारेगामा जाओस् अथवा नेपाल आइडल जाओस्, जहाँ गए पनि यिनीहरू चाहिँ फिट हुन्छ। म त्यति कन्फिडेन्ट छु क्या, म चाहिँ एकदम राम्रो छ होइन।
हजुर।
त्यो कराओके राउन्डमा हामीले के भोग्यौँ भन्दाखेरि सबैले राम्रो गाएको छ होइन। अब त्यहीँ जजमेन्ट गर्न गाह्रो भइसक्यो क्या हामीलाई। त्यहाँ चाहिँ अब 10जना टप 10 चुन्नुपर्ने, त्यहाँ मार्क्सले हेर्दाखेरि त्यहाँ 11-12 जना ठ्याक्कै आइदियो कि। अनि के गर्ने त्यहाँ हामीलाई एकदम तनाव भयो त्यो बेला।
हजुर।
तर पनि अब जुन चाहिँ राम्रो छ सुरको आधारमा, तालको आधारमा जसको पर्फर्म राम्रो छ त्यसलाई चाहिँ हामी अगाडि ल्याएर 10 जना चुन्यौँ। त्यसपछि यो 10 जनालाई पनि यहाँ ल्याएँ, सबैको पर्फर्म राम्रो छ क्या। अब त्यो फाइनलमा अब हामीले के भन्दाखेरि फाइनलमा कतै कतै एक दुईजनाको बिग्रिया छ, किन त्यसलाई चाहिँ अब लाइभ प्रोग्राममा अलिअलि त भइहाल्छ त्यो होइन, त्यसलाई अब कन्सिडर हामीले गर्नुपर्छ।
हजुर।
उसले त्यो लाइभमा अलिकति बिगाऱ्यो भने मात्रै नराम्रो चाहिँ होइन, राम्रै हो। र चाहिँ नि अब जजमेन्ट पनि अब हामीले 11 जना गरेँ, सबैलाई गाह्रो भयो। तर यस्तो भयो कि यो जजमेन्ट चाहिँ हाम्रो किर्तिपुरको यो जुन जजमेन्ट बस्ने सङ्गीतकर्मीहरू छ नि, सबै ट्यालेन्ट क्या। म चाहिँ यो चाहिँ एकदम साह्रै मानेँ क्या, किनभने यस्तो भयो कि त्यो हाम्रो जुन मार्क गरेँ नि, मार्किङ गरेपछि हाम्रो ज्ञानकुमार महर्जनले सबै टोटल गरेर थियो। एउटा सकिना सर उहाँले धेरै हेल्प गर्नुभएको छ हाम्रो ज्ञानकुमारजीले होइन।
हजुर।
र चाहिँ नि त्यो टोटल गरेर 10 मिनटमा रिजल्ट आउट भइसक्यो त्यहाँ, 10 मिनट रिजल्ट आउट भइसक्यो। किनभने एउटा गीत सकिना सर मार्क्स लान्थ्यो, टोटल गरिरहन्थ्यो होइन। अनि सबै 11 के 10 जनाकै टोटल गरिसकेपछि त्यहाँ 10 मिनटमा रिजल्ट आइसक्यो। हामी त्यहाँ उनीहरूको कम्पिटिसन सक्यो, हामी एकछिन त्यहाँ एउटा गीत सकेर भित्र जाँदाखेरि सबै आइसक्यो क्या। अनि त्यसपछि ठ्याक्कै यसो मार्क्स हेर्दाखेरि जो पहिलो आयो उसको मार्क्स एकदम करेक्ट मान्छेको आयो क्या। त्यसमा हामीले केही चल्नु परेन क्या।
हजुर।
त्यस कारण यो जजमेन्ट त म भन्छु यो हामी निष्पक्ष, एकदमै निष्पक्ष, जस्तो देखाएको छ त्यही गरेर चाहिँ मैले भन्नु खोजेको जजमेन्टको तारिफ किन गर्नु खोजेको भन्दाखेरि जस्तै इन्टरनेसनल अब अरू बाहिर बाहिर प्रोग्राम गर्दाखेरि बाहिरको मान्छे ल्याउनुपर्छ जज भन्ने किसिमको कुरा गर्छ नि, तर त्यो चाहिँ पर्दैन, त्यो हामी आफै गर्न सक्छौँ, सक्षम छौँ भन्ने कुरा देखाएको छ क्या।
निष्पक्ष छ। हजुर।
त्यो चाहिँ गर्व गर्नुपर्ने छ हामीले।
तिनजनाको नाम लिनु पर्दाखेरि जो विजय हुनुभयो उहाँलाई एकचोटि सम्झिनु पर्दाखेरि एकचोटि।
हजुर, उहाँ चाहिँ प्रथम हुने चाहिँ प्रशान्त सुवेदी, दोस्रो हुने अतुल मानन्धर, तेस्रो हुने जोन महर्जन।
हजुर। यहाँ मैले सुन्दाखेरि तिनैजना पुरुष हुनुहुन्छ है, महिलाहरूको उपस्थिति के थियो त्यो कम्पिटिसनमा?
पुरुष महिलाको उपस्थित 4 जना थियो।
हजुर।
काराओके राउन्डसम्म त 5 जना 6 जना थियो, त्यहाँबाट 2-3 जना गयो। यसमा तिनजना थियो महिलाको होइन। महिला पनि अब काराओके राउन्डमा त धेरै राम्रो गएको थियो, त्यहाँसम्म पुग्दाखेरि त उनीहरू सायद महिला नै हुन्छ भनेर पनि सोचेको थिएँ होइन।
हजुर।
तर जब यो फाइनल राउन्डमा आएपछि महिला पक्षमा अलिकति आफ्नो मिस्टेक भयो क्या, त्यहाँ चाहिँ
अभ्यास पुगेन।
अभ्यास पुगेन अथवा चाहिँ नि आजकल त अब एक्जाम पनि चलिरहेछ है, फेरि सबैलाई प्रेसर दिनु पनि नहुने होइन। कोही एक्जाम छ सर भन्छ, कोही एक्जाम छ के भन्छ होइन। अब के गर्ने, जसरी भए पनि तिम्रो आउनै पर्छ आउनै पर्छ भनेर म चाहिँ कराएको कराएको गर्छु होइन।
हजुर हजुर।
त्यसले गर्दा पनि अलिकति भएको होला। तर अब त्यो लाइभ पर्फर्म भयो, अलिकति लाइभमा त्यत्रो मान्छेको मासमा गाउनलाई अलिकति नर्भसनेस चाहिँ गऱ्यो क्या यिनीहरूले। त्यस कारण अब अनि महिला चाहिँ ठ्याक्कै अब तेस्रो चौथोमा आइदियो, त्यस्तो भयो।
हजुर। टप 3मा आउन सकेन।
खासमा आउने हो, टप 3मा मात्रै आएन होइन, तर टप 4मा त छ।
हजुर। टप 5मा चाहिँ पर्न।
तर टप 10 म त भन्छु सबै 10 जना विनर हो क्या, 3 जना मात्रै होइन। यसमा लेडिज आएन भन्दा पनि अब
हजुर। किर्तिपुरकै लागि एउटा सम्पत्ति चाहिँ तपाईँहरूले जोडिदिनु भयो।
जोडेको छु।
सम्पत्ति त थियो, तर त्यो सम्पत्तिको पहिचान गराइदिनु भयो, गहनाको पहिचान गराइदिनु भयो।
पहिचान गरेँ।
एउटा अतुलनीय र सराहनीय काम चाहिँ तपाईँहरूबाट भएको छ। र जुन विजय प्रतियोगिता योगी र आयोजकको अगाडिको सम्बन्ध र अगाडिको यात्रा चाहिँ कस्तो हुन जान सक्छ अबको समयमा?
अबको यात्रा चाहिँ अब यो चाहिँ हामी जस्तै अब 1142 गऱ्यौँ, अब सम्भवतः अर्को वर्ष अथवा अर्को वर्ष यो चाहिँ कन्टिन्यू नै गर्ने भन्ने कुरा प्लानिङ सोचिरहेको छु र मैले प्रस्ताव पनि गरिरहेको छु नगरपालिकामा होइन।
हजुर हजुर।
यस्तो किनभने नगरपालिका पनि यो नगरपालिकाको लागि पनि धेरै राम्रो हो आफ्नो उसमा, र गर्दै जाँदैछौँ भनेको भयो।
हजुर।
र अब यो टप 10को सवालमा आएर उनीहरूलाई चाहिँ सँगसँगै लाने, मैले त यसो पनि सोचेको छु, यिनीहरूलाई चाहिँ सँगसँगै लाने, कहीँ प्लेटफर्म छ भने उनीहरूलाई गीत गाउन लाउने, अथवा आफूले मेरो आफ्नो स्टुडियो छ स्टुडियोमा गीत गाउन लाउने, हरेक कुरामा सँगसँगै लाने भन्ने चाहिँ सोचाइ राखिरहेको छौँ हामीले।
हजुर। हजुर। एक सङ्गीतकारको यात्रा, एक सङ्गीत साधकको भूमिका चाहिँ तपाईँले निर्वाह गरिरहनु भएको छ।
हजुर हजुर
र अहिलेको परिप्रेक्ष्यमा सङ्गीतमै आबद्ध भएर एउटा ठुलो किर्तिपुरको लागि अतुलनीय काम गरिसक्नु भएको छ।
हजुर
र साथसाथै तपाईँको अहिलेको परिचय भनेको सङ्गीतकार, एरेन्जर र रेकर्डिस्टको रूपमा रहेको छ।
हजुर।
सङ्गीतको यात्रा कसरी आरम्भ भयो यो पाटोमा जाउँ न अब एकचोटि।
ए हुन्छ ल। अब यो यसको कुरा अब हामी अब भनौँ यो संयोजकमा मलाई चाहिँ अलिकति विश्वास गरेर भन्नुभयो र मैले आफ्नो कर्तव्य निर्वाह गरेँ होइन। त्यसमा म एकदम खुसी छु। यो काम गर्न पाएकोमा म एकदम आफूलाई गौरवान्वित ठान्छु होइन। अब तपाईँले भन्नुभयो सङ्गीतको यात्रा चाहिँ म पहिला खासै भन्दाखेरि यस्तो प्रोफेसनल्ली लाग्ने भन्ने सोचले त होइन।
हजुर।
मेरो घर नजिकै एकजना उस्तादजी हुनुहुन्छ, तपाईँ पनि नाम सुन्नुभएको होला, गोविन्द किपू भन्ने, पुरानो उहाँ बितिसक्नुभयो होइन।
हजुर।
उहाँहरू घर र मेरो घर नजिक नजिक थियो। उहाँले गाइरहेको बेला म सुन्थेँ क्या त्यो बेला। अब त्यो बेला अब एसएलसी दिइरहेको त्यो बच्चै थियो भनौँ होइन।
हजुर।
एसएलसीको टाइममा उहाँले गीत गाएको सुनेको थिएँ। एसएलसीको टाइम ठ्याक्कै एसएलसी सकेपछि मेरो ठ्याक्क भयो। अनि मेरो पालो एक दिन चाहिँ त्यहाँ गएर जानु पऱ्यो भने गएँ होइन। उहाँले गीत गाएको त्यो सबै चिज चाहिँ साह्रै मन पऱ्यो क्या। त्यहाँबाट चाहिँ अनि म अब सिक्नु पऱ्यो भने चाहिँ उहाँकोमा गएर मैले सिक्न थालेको। त्यहाँबाट सुरुमा मैले फर्स्टमा त हार्मोनियम सिकेको थिएँ होइन।
हजुर। सुरुमा के सिक्नुभयो?
त्यसपछि हार्मोनियम सिक्दा सिक्दै कता कताबाट म फेरि तबला सिक्ने भन्ने कुरा गर्न गएँ, तबला सिकेँ।
हजुर।
अनि तबला सिक्दा सिक्दै उहाँसँग सिक्दा सिक्दै बाहिर पनि सिकेँ मैले, होमनाथ उपाध्यायसँग पनि सिकेँ। सिक्दा सिक्दै मास्टर्ससम्म मैले गरेँ, एमएस गरेँ, मास्टर्समा इन्डियामा गएर दिएँ होइन।
हजुर।
अनि त्यसपछि त्यो बिचमा मैले अब किबोर्ड सिक्ने, कहिले कहिले गिटार सिक्ने, कहिले गीत सिक्ने, त्यस्तो त गरिरहन्थेँ होइन। मलाई फेरि कुनै चिजको नयाँ चिज सिकिरहँ जस्तो हुने क्या, त्यो गरिरहन्थेँ होइन।
हजुर हजुर हजुर।
हुँदा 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 अब त्यहाँबाट तबलाको मास्टर सकेपछि के गरेँ भन्दा किबोर्ड सिकेँ, त्यसपछि एरेन्जहरू सिकेँ।
सम्झिनु पर्दाखेरि कतिवटा वाद्यवादन चाहिँ सिक्नु भयो र बजाउन सक्नुहुन्छ, त्यसबाट चाहिँ सङ्गीत सिर्जना गर्न सक्नुहुन्छ?
बाद त्यस्तो खासै म त्यो भन्छ नि सबै कुरा निपुण चाहिँ होइन, अलिअलि चाहिँ सबै बाजा बजाउनु चाहिँ मन लाग्छ क्या। त्यो अहिले पनि म टुङ्ना बजाउनु सिकिरहेको छु होइन, बजाइरहेको छु, त्यो चाहिँ गरिरहेको छु।
हजुर हजुर।
अनि कहिलेकाहीँ सामाजिक सञ्जालमा रमाइलोको लागि गरिरहनु पर्ने रहेछ क्या।
सुन्न पाइन्छ कहिलेकाहीँ सामाजिक सञ्जालमा। हजुर।
त्यो सामाजिक सञ्जाललाई हामीले चाहिँ मिसयुज चाहिँ गर्नु हुँदैन, यो चाहिँ युज गर्न सक्नुपर्छ क्या, किनभने युजफुल, धेरै युजफुल छ क्या।
हजुर।
जस्तै मैले एउटा गीत गाएर राखेँ भने मान्छेले हेर्छ होइन, कतिजना हेर्छ, सुन्छ, आहा भन्छ, कसैले कसैले के भन्छ। अब कहिले कहिले टुङ्ना बजाएर बस्छु म, त्यस्तो अलि हामीले त्यो आफूसँग भएको आफ्नो हातमै छ नि त त्यो मिडिया पनि आजकल त होइन, त्यसलाई पनि युज गर्नु सक्नुपर्छ भन्ने हिसाबले गरिरहेको छु अहिले चाहिँ।
हजुर हजुर। हजुर। जानी नजानी जुन युवा अवस्थाको एउटा रहर अहिले तपाईँको प्रोफेसन भएको छ, यहीबाट तपाईँको जीवनयापन भइरहेको छ भन्नुपर्छ।
हजुर, भइरहेछ।
अब भन्नुहोस् मलाई, कुनै पनि गीत सङ्गीत राम्रो हुनको लागि, उत्कृष्ट हुनको लागि शब्द र कम्पोजर लिरिक्सले असर पार्छ कि पार्दैन, वा सङ्गीत मात्रै राम्रो भए पनि हुन्छ, के लाग्छ तपाईँलाई?
होइन, त्यो एउटा सङ्गीत भनेको, एउटा गीत भनेको चाहिँ एउटा कम्प्लिट प्याकेज भन्छ नि, त्यसमा शब्द पनि राम्रो हुनुपर्छ, त्यसमा सङ्गीत पनि राम्रो हुनुपर्छ, त्यसमा अझ एरेन्ज पनि राम्रो हुनुपर्छ, एरेन्ज मात्रै राम्रो, त्यसमा बाजा कुन चाहिँ प्रयोग गर्छ त्यो पनि राम्रो हुनुपर्छ र स्वर पनि राम्रो हुनुपर्छ होइन।
हजुर।
सबैको एउटा कम्प्लिट प्याकेज हुनुपर्छ जस्तो लाग्छ है।
हजुर।
अब मान्छेले भन्छ, अब कतिपयले भन्छ अब गीत राम्रो गायो भने त्यो सङ्गीतसँग के भएर भने स्वर राम्रो भयो भने भइहाल्छ भन्ने किसिमको हुन्छ, तर त्यस्तो पक्षमा म चाहिँ छुइनँ होइन।
हजुर।
त्यसमा हुँदा अझ त खास भन्यो भने सङ्गीतमा अब रेकर्डिङ टेक्नोलोजीको पनि धेरै हात छ क्या अहिले। तपाईँको अहिले चाहिँ के छ भन्दाखेरि टेक्नोलोजी यति डेभलप भइसक्यो, तपाईँले बेसुरो गायो पनि त्यसलाई सुरमा गर्ने हुन्छ क्या, सुरमा ल्याउने त्यस्तो पनि टेक्नोलोजी छ।
हजुर।
त्यस कारण चाहिँ त्यसमा लय, सुर, ताल, त्यसको शब्द, स्वर, भाव, म्युजिक एरेन्जमेन्ट, त्यसमा बजाएको बाजा, टेक्निकल, मिक्सिङ, रेकर्डिङ सबै त्यसमा हुनुपर्छ।
सङ्गीतकार पछि मात्रै एरेन्जरको जन्म हुन जान्छ, तपाईँ मान्नुहुन्छ नि? के छ, सङ्गीत फर्स्टमा आउने हो कि एरेन्जर फर्स्टमा आउने, त्यो चाहिँ पनि क्लियर गरिदिनु।
होइन, यो चाहिँ अब त्यो पहिला त सङ्गीतै आउँछ।
हजुर।
एरेन्जर भनेको सङ्गीतकै पाटो हो होइन। अब यो एरेन्जर भनेको अहिले प्रचलित भएको हो यो होइन।
हजुर हजुर।
पहिला पहिला सुरु सुरुमा चाहिँ सङ्गीत जस्तै अब हाम्रो गोपाल योन्जन सर, जस्तै नातिकाजी, उहाँहरूले आफै एरेन्ज गर्नुहुन्थ्यो क्या।
हजुर।
एरेन्ज भनेको जस्तै अब सङ्गीत उहाँले एउटा गीतको शब्दलाई ट्युन गर्नुभयो, स्थायी अन्तर बनाउनु भयो र त्यसको म्युजिक यो है यो है भनेर उहाँहरूले लेखेर दिनुहुन्थ्यो क्या। म आफै रेडियो नेपालमा जाँदाखेरि म आफै देख्छु, म किनभने म गोपाल योन्जन सरसँग पनि मेरो अलिकति नजिक सम्बन्ध भएको कारणले गर्दाखेरि उहाँले सबै त्यो बाँसुरीको लागि यो सितारको लागि यो, तबला यसो गर्ने, यो गर्ने भनेर उहाँले नै एरेन्ज त्यो हो क्या खासमा चाहिँ।
हजुर हजुर। हजुर।
अब अहिले चाहिँ के भयो भन्दाखेरि तपाईँको
अहिलेको परिप्रेक्ष्यमा चाहिँ के छ, के देखिरहेको छ भने हरेक सङ्गीतकार चाहिँ एरेन्जर नहुन सक्छ, तर हरेक एरेन्जर चाहिँ सङ्गीतकार हुनैपर्छ, त्यो हो?
हुन्छ होइन, त्यो होइन, हरेक सङ्गीतकार एरेन्जर नहुन सक्छ। किन भन्दाखेरि एरेन्जर भनेको टेक्निकल लाइन हो क्या। एरेन्जर भनेको तपाईँको सङ्गीत हाल्नेले एरेन्ज नगर्न पनि सक्छ, तर आजकल चाहिँ अब गरिरहे पनि छ, गर्न पनि सक्छ, उसले अलिक मेहनत गर्न नसक्ने होइन।
हजुर हजुर। हजुर हजुर।
तर हरेक सङ्गीतकार एरेन्जर हुन सक्दैन, हरेक एरेन्जर सङ्गीतकार चाहिँ हुन सक्दैन, त्यो आफ्नो आफ्नो छुट्टै पाटो हो क्या त्यो, त्यस्तो हुन्छ।
हजुर।
किन भन्दाखेरि एरेन्जर भनेको भने अब एउटा गीतको मेलोडीलाई त्यसलाई अब कसरी त्यो मेलोडीलाई कसरी हामीले कर्ड खेल्ने, कसरी बाजा कुन चाहिँ बाजा प्रयोग गर्ने, कुन चाहिँ ठाउँमा रोक्ने, कुन चाहिँ ठाउँमा उठाउने, कति टेम्पोमा हाल्ने, त्यो सबै कुरा गर्छ क्या। पहिला पहिलाको मैले अघि भन्न खोजेको के भन्दाखेरि पहिला पहिलाको गायक के अरे सङ्गीतकारहरू उहाँ यति क्षमता यति एकदम राम्रो हुनुहुन्छ कि उहाँहरूकोमा सबै क्यापेसिटी छ क्या। बाँसुरीलाई यो पिस बजाउने है, यसलाई यो गर्ने भन्ने किसिमको उहाँहरूकोमा ज्ञान छ क्या। त्यसकारण उहाँहरूले यसो भन्नुहुन्छ र त्यो अहिले जो अहिले प्रोग्रामिङ भनेको त यो त एरेन्ज भनेको प्रोग्रामिङ हो खासमा होइन, यो त प्रोग्रामिङ गर्ने काम भयो।
हजुर हजुर।
पहिला पहिला लाइभ हुन्थ्यो नि त, लाइभ हुँदाखेरि त्यो प्रोग्रामिङ गर्ने जरुरी छैन कि एट अ टाइम एकैचोटि बजाएर गर्थ्यो नि त।
हजुर।
अब अहिले एरेन्जर भने छुट्टै भयो, त्यो पाटो आयो होइन। त्यस कारण पहिलाको मान्छेहरू चाहिँ पहिलाको सङ्गीतकारहरू क्षमतावान भएर त्यस भएको। अब आजकलको सङ्गीतकारहरू के भन्दाखेरि अब भन्न मिल्दैन,
प्रविधिले बिगारेको हो त त्यसो भए?
प्रविधिले बिगारेको भन्न पनि मिल्दैन। प्रविधिले हामीले सपारेको पनि छ कि धेरै धेरै सजिलो पनि बनाएको छ होइन।
हजुर।
प्रविधिले बिगारेको भन्न मिल्दैन, तर भन्न खोजेको जस्तै सङ्गीतकारहरू आजकल कोही कसैलाई के बाजा बजाउनु नआउने कोही त्यस्तो छ, समस्या हरेक छ होइन, सबै त होइन। कुनै कुनै अब टेबल बजाएर पनि गर्छ, मेलोडी निकाल्छ, अरू त्यो मेलोडी जुन चाहिँ निकाल्यो त्यो एरेन्जरलाई दिन्छ, एरेन्जरले अनि त्यसलाई के गर्नुपर्ने सबै गर्छ होइन। कोही सङ्गीतकार एरेन्जरमा डिपेन्ड हुन्छ होइन, त्यस्तो पनि भइरहेको छ, धेरै धेरै त्यस्तो देखिरहेको हुन्छ होइन। अब तर मेरो चाहिँ एउटा के भन्दाखेरि सङ्गीतमा लागेपछि के न कुनै न कुनै एउटा बाजा कुनै न कुनै अलिकति सिकेर गयो भने राम्रो हुन्छ जस्तो म त्यो लाग्छ मलाई चाहिँ है।
गीत गाउने स्वरको धनीले पनि कुनै न कुनै वाद्यवादन चाहिँ बजाउन जान्नुपर्छ तपाईँको विचारमा।
जान्नुपर्छ, जब भयो भने आफूलाई सजिलो हुन्छ। जस्तै अब तपाईँ यो सिङ्गरले एउटा हार्मोनियम केही बजाउनु जानेन भने अब उसले गाउनु त गाउँछ, तर कुन चाहिँ सुरमा गयो कुन चाहिँ रेन्जमा गयो भन्ने कुरा थाहा हुँदैन। अब हार्मोनियम बजाएपछि सीमा बजाएपछि हामीले अब यो भोइसलाई अब माथि अब पसम्म जाँदैन, मसम्म जाँदैन, गसम्म जाँदैन भन्ने किसिमको सोच्न सकिन्छ नि त। त्यतिकै बाजा बिना गऱ्यो भने त्यो कहाँ गएको भन्ने कुरा थाहा हुँदैन नि।
हजुर।
त्यस कारण चाहिँ एउटा बाजा भयो भने धेरै कुरा सजिलो हुन्छ, धेरैमा त्यसलाई कन्ट्रोल गर्न सकिन्छ।
हजुर, अघि कुराकानीकै क्रममा हजुरले भन्नुभयो कि अहिले रेकर्डिङको पनि गरिरहेको छ र त्यसले पनि धेरै असर पार्छ सुन्दर गीत बन्नको लागि भनेर जुन कुरा उल्लेख गर्नुभयो, कि स्वरै नराम्रो भए पनि अनि जुन यो लयहरू नमिले पनि मेलोडी नआए पनि रेकर्ड गर्दाखेरि त्यो टेक्निकल पार्टहरूको कारणले गर्दाखेरि चाहिँ गीत राम्रो भइरहेको हो त अहिले, के लाग्छ तपाईँलाई?
त्यस्तो धेरै धेरै पर्सेन्टेज त्यो पनि छ। तपाईँ लाइभ सुन्नुभयो भने उसको स्वर लाग्दैन, तर रेकर्डिङ सुन्नुभयो भने त्यसको ट्याक्कै स्वर लागेको हुन्छ क्या। त्यो टेक्निकलको काम हो त्यो। त्यस्तो धेरै पाटोहरू धेरै छ अहिले, त्यस्तो गीतहरू धेरै बनिरहेछ, धेरै गीत चलि पनि रहेछ, हिट पनि भइरहेछ, त्यो कुरा त्यस्तो भइरहेछ।
हजुर, यसो हुँदाखेरि जब एकजना गायक गायिकाले लाइभ पर्फर्मेन्स दिँदाखेरि जुन अपेक्षा गरेको हुन्छ नि दर्शक श्रोताबिनहरूले, त्यो अपेक्षामा फुलफिल हुन्छ कि हुँदैन होला, के लाग्छ तपाईँलाई?
अब यसमा चाहिँ कस्तो भने गीत हिट भयो भने अब दर्शकले त्यो सुर तालसँग मतलब नगर्ने रहेछ क्या, झुम्नु पाए पुग्ने हुन्छ होइन। त्यस कारण चाहिँ गीत चाहिँ हिट हुनु पऱ्यो, त्यसपछि त्यसमा चाहिँ खासै फरक पार्दैन त्यसलाई।
हजुर।
गीत हिट भयो भने त्यो भयो, त्यो त्यहाँ राम्रो नराम्रो तपाईँको लाइभमा भने नि जतिसुकै मै हुँ भनेको पनि अलिअलि त गइहाल्छ त्यसमा होइन।
हजुर हजुर।
त्यो अब गीत चल्यो भने त्योप्रति नजाने रहेछ कि, त्यसको कति जाने छ कति छ, उसको ब्याकग्राउन्ड के हो, उसले कति सिकेको छ, त्यतापट्टि नजाने रहेछ मान्छेहरू। अब त्यही हो, त्यो अलिकति हिट भएपछि त्यसकै पछि लाग्ने रहेछ। अब हामी चाहिँ हिट छैन, तर म भन्छ हिट नभए पनि फिट चाहिँ छु भन्छु क्या म चाहिँ।
हजुर, यही सन्दर्भमा अब सङ्गीत हाल्नको लागि गाउनु त परिहाल्यो, सानो टुक्रा हामीलाई पनि सुनाइदिनुहुन्छ कि अहिले भेट भएको बेलामा प्रत्यक्ष रूपमा, र दर्शक श्रोताबिनलाई पनि हजुरको आवाज पुनः एकचोटि सुनाइदिनु हुन अनुरोध गर्न चाहन्छु।
ए अब खास एक्चुअली अब अहिले अलिकति कुन चाहिँ नेपाली गीत सुनाउँ कि नेवारी गीत भनौँ
जुनै सुनाउँदा नि हुन्छ, दुवै सुन्नु पर्ला।
म अब? ए हुन्छ, नेपाली गीतको लागि चाहिँ म तपाईँलाई कुन चाहिँ सुनाउँ भन्दाखेरि
आफ्नै रचना छ भने आफ्नै सुनाउँदा नि।
आफ्नै रचना त छैन, म सङ्गीत हो, सङ्गीत होइन, मैले आफै गाएको गीत चाहिँ पहिला म नेवारी गीत सुनाउँछु है त।
हजुर हुन्छ।
मैले पहिला सुरुमा पहिले यो चाहिँ मैले अघि गोविन्द के भन्ने नाम लिएँ नि, उहाँको यो सङ्गीत शब्द उहाँको हो।
हजुर।
यो चाहिँ लगभग मेरो विचारमा 35-40 वर्ष भयो होला यो गीत उहाँको, त्योभन्दा पहिलाको गीत होला यो है। त्यो यो चाहिँ मैले फर्स्टमा गीत गाएको यो। वा मितेवा निमकुली कासा नुगल नुगले लाया मतिनाया पासा, नुगलं नुगलय् लाया मतिनाया पासा। पुन्हिसिया बेलय् न्ह्याइपुगु इलय् त्वयाच्वन प्यखेरं सर्गतय् तिमिला, त्वयाच्वन प्यखेरं सर्गतय् तिमिला, व हे तिमिलाया जलय् झी म्हितेवा, वा म्हितेवा। यो चाहिँ अलिकति अब नेवारी गीतलाई रेगी प्याटर्नमा अलिकति नयाँपन दिएर गरेको यो चाहिँ।
हजुर, एक क्रममा अब एकचोटि नेपाली पनि सानो टुक्रा।
नेपाली चाहिँ म कुन चाहिँ गीत गाउँ भनेर सोचिरहेको छु।
दुवैमा सङ्गीत हाल्नुभएको भएर।
म यो एउटा सम्पूर्ण नयाँ गीत एउटा म सुनाउँछु। यो शब्द चाहिँ थाहा भएन अलिकति, म यो अब रेकर्ड हुनु बाँकी छ, अलिकति गजल टाइपको छ।
हजुर।
कोमल कोमल अधरको कम्पन, कोमल कोमल अधरको कम्पन, आँखाको मात मिठो, आँखाको मात मिठो, युगल मुटुको सङ्गम हाम्रो, युगल मुटुको सङ्गम हाम्रो, मायालुको साथ मिठो, मायालुको साथ मिठो, कोमल कोमल अधरको कम्पन। यो चाहिँ नयाँ गीत रेकर्ड हुन बाँकी छ यो चाहिँ।
हजुर, हजुरको स्वरमा?
होइन, म गाउँदिनँ होला, म अरूलाई गाउन दिन्छु यो चाहिँ।
हजुर, हजुरको स्वर पनि मिठो छ।
धन्यवाद छ।
हजुर, सुनिरहनु लाग्ने खालकै छ है। गीत आफूले गाउँदा र अरूले गाउँदाखेरि चाहिँ कस्तो अनुभव हुन्छ तपाईँलाई? मै गाउन सक्छु जस्तो अनुभव हुन्छ कि उसकै स्वरमा चाहिँ ठिक छ भने जस्तो हुन्छ जब आफ्नै सङ्गीतमा चाहिँ अरूले गीत गाइरहँदाखेरि?
यो चाहिँ अब अलिकति कहिलेकाहीँ चाहिँ आफै गाउँ जस्तो पनि लाग्छ होइन, तर अब सबै चिज आफै गर्दा राम्रो हुँदैन जस्तो पनि लाग्छ होइन। कहिलेकाहीँ चाहिँ के हुन्छ यहाँ अब अरूभन्दा पनि सबभन्दा अलि मनमा खट्किने के भन्दाखेरि जस्तै हामीले सङ्गीत जति गऱ्यौँ, जति एरेन्ज गऱ्यौँ, जति रेकर्ड गऱ्यौँ, त्यो पर्दा पछाडि हुने रहेछ क्या। अब मैले खास गाउने गरेको नि किन भन्दाखेरि अब जति गर्दा पनि मान्छेले नचिन्ने भयो होइन। मैले यो वा मेटे वा गीत गाउँदाखेरि यति मान्छेले चिन्यो कि म आफै छक्क परेँ क्या। एकजना म एक दिन म हिँडिरहेको बेला एकजना मान्छेले मलाई अटोग्राफ प्लिज भनेर भन्न आयो कि म त छक्क परेँ, ए के मैले के गरेको छु र भने तपाईँको वा मिते वा गीत सुनेको, मलाई चाहिँ अटोग्राफ दिनु न भन्न आयो क्या।
हजुर हजुर।
यो सङ्गीतमा चाहिँ गायकलाई सबभन्दा पहिला चिनिने रहेछ क्या, गायक गायिकालाई।
यस्तो हुँदाखेरि तपाईँहरूलाई कस्तो महसुस हुन्छ? तपाईँकै सङ्गीतको कारणले एकजना गायक संसारभर पर्फर्मेन्स दिएर हिँडिरहनुहुन्छ होइन, गायक गायिकाहरूले अब त्यही अनुसार आफ्नो जीविकोपार्जन गरिरहनु हुँदाखेरि तपाईँहरूलाई चाहिँ कस्तो अनुभव हुन्छ? मेरो सङ्गीत हो, म त गुमनाम भएँ जस्तो हुन्छ कि कस्तो हुन्छ त्यो पनि सुनाइदिनुहोस् न।
अब यो एक त अब एक प्रकारले खुसी पनि हुन्छ कि हाम्रो मैले सिर्जना गरेको चिजमा उनीहरूले गायो होइन, अवार्ड पायो भन्ने किसिमको हुन्छ होइन। तर जुन चाहिँ जो व्यक्तिले त्यो अवार्ड पाउने अथवा जो व्यक्ति बाहिर गयो त्यो मान्छेले जुन संस्थाको गीत गाएको छ उसले चाहिँ बिर्सिनु भएन कि यो संस्थाको गीत गाएको हो। एटलिस्ट उसले कुनै चिज अरू हेल्प नगरे पनि एउटा आजकल त प्रोग्राम गर्दाखेरि नाम पनि नभन्ने चलन छैन। कलाकारको भोको भने के भन्दाखेरि जस्तै सिर्जना स्रष्टाको एउटा भोको के हुन्छ, उसले कतै पनि प्रोग्राममा उसको नाम मात्रै लिइदियो भने पनि उसको लागि धेरै ठुलो त्यो के भने प्रोत्साहन र उसको हौसला बढ्छ कि त्यसले खुसी व्यक्त गर्छ होइन।
हजुर।
अब यही कुरा पनि छैन क्या। त्यो एउटा म यो एउटा अब तपाईँको यो कार्यक्रमबाटै आह्वान मतलब एउटा रिक्वेस्ट गर्छु कि कुनै पनि रियालिटी सोमा अथवा कुनै पनि प्रोग्राममा कुनै पनि कहीँ जाँदाखेरि जुन चाहिँ स्रष्टा छ त्यसको एटलिस्ट सङ्गीतकार, रचनाकार उसको नाम एकचोटि लिइदियो भने पनि उहाँहरू साह्रै खुसी हुनुहुन्छ र यो चाहिँ एउटा प्रवृत्ति हामीले राख्नुपर्छ भन्ने किसिमको चाहिँ म त्यो चाहिँ सल्लाह पनि दिन्छु कि यो चाहिँ।
हजुर, कलाको कारणले देशको नाम देश विदेशमा चर्चित हुन्छ, तर त्यही कलाकारको चाहिँ सम्मान नभएको अवस्था छ अहिलेकोमा।
छ।
र रोयल्टीको कुराहरू आइरहेको छ, त्यो रोयल्टीहरू चाहिँ पाउनु भएको छ कि छैन सङ्गीतकै मार्फतबाट के छ?
मैले त्यो रोयल्टी भनेर खासमा अब गीत सबै ठाउँमा दिएको छु होइन, तर रोयल्टी भनेर खोज्न गएको छैन, उनीहरूले लिन आऊ पनि भनेको छैन, खोज्न पनि गएको छैन। त्यतापट्टि अलिकति ध्यान पनि छैन होइन। जस्तै अब आफू त काम गर्ने हो, कामबाटै कमाउला भन्ने चाहिँ सोचले गरिरहेको छु होइन।
हजुर
त्यस कारण चाहिँ त्यतापट्टि अलिक ध्यान दिएको छैन। अब रोयल्टीको पछि लाग्ने भने धेरै छन्, त्यतापट्टि चाहिँ त्यति लागेको छुइनँ म चाहिँ।
हजुर हजुर। हजुरको आफ्नै रेकर्डिङ स्टुडियो छ, स्ट्रिङ रेकर्डिङ स्टुडियो।
हजुर,
त्यहाँ नेपाली मात्र नभए विभिन्न भाषाको रेकर्ड हुने गर्दछ।
सबै हुन्छ।
र नेपाली भाषा, खस नेपाली भाषा जस्तै नेपाल भाषाका सङ्गीतकर्मीहरू, कलाकारहरूसँग काम गर्दाखेरि तपाईँको अनुभव चाहिँ कस्तो रहेको छ? कोसँग गर्दाखेरि सजिलो हुने जस्तो अनुभव हुन्छ कि कस्तो लाग्छ तपाईँलाई?
अब काम भनेको काम भयो होइन, सबै हामी जस्तै त्यसमा नेपाल भाषा नेपाली भाषा भन्ने छुट्याउनु त मिल्दैन।
हजुर, मिल्दैन।
त्यो टेक्निकल कार्य, त्यो गीत अब रेकर्ड गर्दाखेरि एउटा जिम्मेवारी के हुन्छ भनेको सबै गीतलाई राम्ररी बनाउनुपर्छ कि हामीले होइन। त्यो सुरुवात रेकर्डिङ भएकोदेखि लिएर इन्डिङ त्यो जुन मिक्सिङ गरेर बाहिर नगएसम्म त्यसलाई हामी ध्यानपूर्वक हेर्नैपर्छ। त्यसमा मैले चाहिँ यसलाई चाहिँ प्रायोरिटी दिने, यसलाई नदिने भन्ने कुरा चाहिँ गरेको छैन। मैले आफ्नो क्षमताले भ्याएसम्म जति गर्न सक्छु राम्रो गर्ने कोसिस चाहिँ गरिरहेको छु त्यो चाहिँ।
हजुर, दुईवटा भाषाको सङ्गीत र गीतहरूलाई तुलना गर्नु पर्दाखेरि जुन प्रचार प्रसार हुन्छ नेपाली गीतहरूको, त्यो अनुपातमा नेपाल भाषाको नभएको हो कि वा बजार नै कम भएको हो? कस्तो अनुभव रहेको छ तपाईँको?
अब यो चाहिँ कस्तो भन्दाखेरि हामी एक त नेपाल भाषा बोल्ने जनसङ्ख्या नै कम छौँ होइन, र हामी उपत्यका यहाँ र अलिअलि बाहिर छन् होइन, र नेपाली भाषा बोल्नेको मेजोरिटी त्यसै पनि धेरै छन् होइन।
हजुर
त्यसले गर्दा स्वतः नै के भन्दा हामीले नेपाल भाषा गऱ्यो भने सुन्ने मान्छे कम त हुने नै भयो, नेपाली गर्दाखेरि सुन्ने मान्छे बढी नै हुने भइहालेन।
हजुर हजुर
त्यस कारण त्यति मात्रै फरक हो कि त्यसमा सङ्गीतमा कुनै पनि ठुलो कुनै सानो छैन। सङ्गीतमा तपाईँले अघि भने जस्तै इन्टरनेसनल त्यो यसमा भाषा हुँदैन त्यसमा होइन, त्यो नै हो। त्यस कारण चाहिँ त्यो नेपाल भाषा र नेपाली भाषा जस्तो आफ्नो जति एरिया हुन्छ त्यसले सुन्छ नि होइन।
हजुर
हुन त आजकल नेपाल भाषा यति हामी धनी छौँ कि होइन, एकदम हाम्रो त छिनछिनमा सङ्गीत भएको मान्छेहरू हो क्या हामी चाहिँ, यति धनी छौँ कि हामी होइन।
हजुर।
त्यस कारण चाहिँ यो अब अहिले त मेरो विचारमा अरू भाषाभाषी बोल्नेले पनि नेपाल भाषा चाहिँ सुन्ने गरेको, अलि चाहिँ सुन्ने गरेको छ जस्तो मलाई लाग्छ क्या। यो अर्को कुरा चाहिँ के भने फेरि एउटा चाहिँ अर्को के छ भन्दाखेरि यहाँ नेपाल भाषाकोमा चाहिँ एउटा अलिक कमजोरी के हो भन्दाखेरि राम्रो राम्रो गीतहरू सबै लुकिरहेछन् होइन। झट्ट आएर सम्झेर भनिहालेको मैले चाहिँ होइन, राम्रो गीत सबै लुकिरहेछन्, नराम्रो गीत चाहिँ प्रचारमा धेरै आइरहेछन् क्या।
नेपाल भाषामा खोजी कसले गर्ने त?
अब खोजी गर्ने त्यही हो, मैले त्यो सबैले कुरा गर्ने के हो, एउटा यस्तो संस्था बनाऊँ कि यसलाई राम्रो चिजलाई हामीले राम्रो निकालौँ, नराम्रोलाई नराम्रो भनौँ भन्ने किसिमको एउटा संस्था, म संस्था भन्दा अब के भने एउटा केही न केही एउटा त्यो संस्था नै भनौँ न होइन, त्यसो हामी टिम बनाऊँ भन्ने पनि किसिमको पनि कुरा गरिरहेको छ क्या चाहिँ।
हजुर हजुर।
यो खोजी गर्नै पर्ने जरुरी नै छ क्या।
तर नेपाल भाषाको लागि भनेर काम गर्नेहरू धेरै सङ्घ संस्थाहरू छन् नि, उहाँहरूसँग चाहिँ सहकार्य गर्न सकिन्छ कि सकिँदैन? उहाँहरूसँग जुन अहिले कुरा गर्नुभयो त्यो प्रस्ताव गर्नुभयो कि भएन हजुरले?
प्रस्ताव चाहिँ एकपल्ट पहिला प्रस्ताव गरेको थिएँ होइन, तर त्यसपछि कुरा पनि उठेन। अब यो मिडियामा बजेको गीतहरू सुन्दाखेरि छ नि तपाईँको सुर तालै नलागेको गीतहरू कति बजिरहेछन् क्या, त्यसलाई अलिकति ध्यान दिएर नि गऱ्यो भने चाहिँ नेपाल भाषाको चाहिँ अब के मैले किन भन्न खोजेको भन्दाखेरि एकजना मैले नेपाली भाषा बोल्नेले के भने तपाईँ तिमीहरूको गीत चाहिँ अब त्यस्तै त्यस्तै छ है, सबै एउटा एउटा छ भन्ने किसिमको कुरा गरेँ क्या।
हजुर
अहिले म चाहिँ होइन यस्तो छ हाम्रो नेपाल भाषाको यो सङ्गीत भनेको त धेरै धनी पो हो, यस्तो यस्तो भनेर बुझाउँछु होइन।
हजुर।
त्यो के हो उनीहरूले अब जहिले पनि सुन्ने गीत भयो नि त, रेडियो नेपाल बजायो भने अथवा टिभी गऱ्यो भने जे गर्दा पनि त्यस्तै त्यस्तै गीतहरू सुन्न थाल्यो क्या। त्यसलाई हामीले अलिकति
हाम्रो टोल टोलमा छरिएर रहेका सङ्गीत, जुन सङ्गीतहरू छन्, जुन गीतहरू छ, त्यसलाई सङ्कलन गरेर जनमासमा पुर्याउने काम गर्न सकिन्छ नि। त्यसको दायित्व तपाईँकोमै रहन्छ, किनकि तपाईँ पनि एक सङ्गीतकार हुनुहुन्छ, एरेन्जर हुनुहुन्छ, रेकर्डिस्ट हुनुहुन्छ।
सकिन्छ
तपाईँबाट चाहिँ त्यो पहल गर्न सकिन्छ कि सकिँदैन, त्यो योजना छ कि छैन? भविष्यमा म यो गर्छु भन्ने त्यस्तो योजना बनाउनु भएको छ कि छैन?
होइन, यो होइन योजना छ। मैले जस्तै अब टेलिभिजन च्यानलमा जाँदाखेरि कहीँ एफएम इन्टरभ्यू जाँदाखेरि पनि म जहिले पनि भन्छु के भन्दाखेरि यस्तो एउटा टिम बनाउँ, यसबाट हामी सेलेक्ट गरौँ, त्यो जुन राम्रो गीतलाई राम्रो भनौँ, नराम्रो गीतलाई नराम्रो भनौँ, अनि त्यसपछि पो हाम्रो क्वालिटी पनि मेन्टेन भएर आउँछ होइन। र चाहिँ एउटा यस्तो जस्तै अघि रोयल्टी भने जस्तै हामी पनि एउटा यस्तो बनाउँ कि त्यो गीत त्यहाँबाट सेन्सरबाट बोर्डबाट पास नभइकन अरू ठाउँमा बजाउन नपाउने, त्यस्तो गरौँ भन्ने किसिम पनि मैले सल्लाह गरेको हो होइन।
हजुर
तर त्यसमा अघि सर्न चाहिँ अब सर्न सकेको छैन।
हजुर।
अब यो मेरो विचारमा यो कुरै त्यस्तो साथीहरू मिल्यो भने चाहिँ यो गर्ने चाहिँ सोच छ।
हजुर, कीर्तिपुर नगरपालिकासँग कीर्तिपुरमा भएका त्यस्ता सङ्गीतहरूको संरक्षणको लागि चाहिँ आवाज उठाउनु भएको छ कि छैन?
छ नि, त्यो त छ नि। जस्तै यो यसमै एउटा हामी एकजना सङ्गीत साधक सम्मान भनेर गरेँ, ज्ञानेश्वर निभा, ताकि उहाँलाई चाहिँ कहीँ पनि क्षेत्रबाट आँखा परिरहेको थिएन होइन, उहाँलाई एउटा सङ्गीत साधक सम्मान भनेर सम्मान गऱ्यौँ हामीले।
हजुर। हजुर। हजुर।
त्यस्तो चिज त गर्नुपर्छ, गरिरहेका छौँ त्यस्तो चाहिँ।
हजुर। फेरि समस्या के पनि रहन्छ भन्दाखेरि हाम्रै ठाउँमा रहेको कुरा जब तबसम्म व्यवस्था हुन्छ र तब मात्रै हामी रियलाइज गर्छौँ जब कुनै विदेशी आएर त्यसको डकुमेन्ट्री बनाउँछ र सामाजिक सञ्जालमा प्रचार भइसकेपछि ए यस्तो पनि रहेछ, हाम्रै देशको उसले आएर गर्यो, हामीले किन गर्न सकेनौँ भनेपछि मात्रै हामीलाई रियलाइज पनि भइरहेको हुन्छ।
हुन्छ, हो हो। जस्तै अब उदाहरणको लागि म यहीँ भक्तपुरकै कुरा गरौँ होइन, यहाँ अब गेट म्याथियास वेगनर होइन, उहाँले धिमे बजाएर संसारमा प्रचार गर्नुभयो नि त होइन, होइन।
हजुर। हजुर।
यहाँको गुरुहरू त हुनुहुन्छ नि, उहाँले पनि सिकाएको हो नि त होइन। तर उहाँको प्रति कतिले चिन्यो, उहाँ गुरुलाई कतिले चिन्यो भन्ने कुरा पनि हामी कम्पेयर गर्न सक्छौँ नि होइन।
हजुर।
त्यो पनि छ नि एउटा, त्यसो लाग्छ।
हजुर।
हुन त अब त्यो भन्दैमा हाम्रो धिमेको त्यहाँ प्रचार भयो, त्यो अर्को ठाउँमा छ, त्यो राम्रो कुरा भयो, तर जति उहाँको प्रचार भयो यहाँको गुरुको प्रचार भएन नि होइन।
त्यो राम्रो कुरा। हजुर। हजुर।
त्यो चाहिँ त्यहाँ सोच्नुपर्ने अवस्था चाहिँ छ क्या। त्यस कारण गुरुलाई पनि सम्मान गर्नुपर्छ, संस्थालाई पनि सम्मान गर्नुपर्छ भन्ने त्यो चाहिँ।
हजुर, पक्कै पनि। एक सङ्गीतकार, एरेन्जर र रेकर्डिस्टको रूपमा काम गरिरहँदाखेरि पहिलेको जुन कालजयी सङ्गीतहरूलाई सुन्दा र अहिले जुन यो सङ्गीत अहिले चलिरहेको सङ्गीतको तुलना गर्दाखेरि पहिलेको सङ्गीत किन चाहिँ अहिलेसम्म कालजयी हुन पुग्यो र अहिले सिर्जना भइरहेका सङ्गीतहरूको चाहिँ आयु किन छोटो भएको जस्तो लाग्छ तपाईँलाई?
अब पहिलाको गीत चाहिँ सुन्ने गीत भयो, अहिलेको गीत चाहिँ हेर्ने गीत भयो क्या।
हजुर।
तपाईँ अहिले गीत तपाईँ सुन्ने होइन, हेर्ने हो क्या गीत चाहिँ होइन। पहिलाको गीतहरू कस्तो हुन्छ तपाईँको, एउटा एकदम सङ्गीतकार, त्यो शब्दकार, गायक गायिकाहरूले एकदम यस्तो मिहिनेत गर्थ्यो कि एउटा गीत गर्नलाई त्यहाँ महिनौ दिनसम्म प्र्याक्टिस गरेर पनि गर्थ्यो होइन। हुन त त्यो बेला त्यति मिडिया पनि थिएन नि त होइन, र चाहिँ नि एकदम मिहिनेत गर्थ्यो र त्यो गीतलाई यस्तो मेलोडी निकाल्थ्यो कि ताकि मान्छेको त्यो मुखमै झुन्ड।
हजुर।
जस्तै तपाईँ राजमती कुरा गर्नुहोस् न, राजमती त तपाईँको अहिले मात्रै होइन, अझ हजारौँ दुई हजार अझ कति सदियौँ त्यो संसार रौन्जेलसम्म चल्छ यो गीत होइन।
सदियौँ।
यस्तो यस्तो मेलोडी छ कि त्यो तपाईँको कहीँ पनि पाउँदैन त्यस्तो मेलोडी क्या, त्यस्तो ध्यान दिएर बनाएको हुन्छ होइन।
हजुर, हजुर। हजुर, हजुर।
अनि त्यसले त्यो अब जस्तै हाम्रो राजमती त हाम्रो सुन्ने सुन्छु, जङ्गबहादुरले हाम्रो राष्ट्रिय गीत के छ भन्दाखेरि यो राजमती छ भनेर सुनाएको थियो अरे भनेर पनि सुन्छौँ होइन।
पूर्व लन्डनमा। हजुर, हजुर।
त्यस कारण यस्तो मेलोडी यस्तो मिहिनेत गर्थ्यो कि मेलोडीलाई ध्यान दिन्थ्यो र मान्छेलाई कसरी सुनाउने, कसरी मिठो बनाउने भन्ने ध्यान दिन्थ्यो। अब अहिले तपाईँको गीतहरू चाहिँ तपाईँले भनेपछि छोटो समयको किन भन्यो भने अब आजकल गीत हेर्ने भयो क्या, तपाईँको अलिकति नाच्ने झुम्ने गऱ्यो अब सक्यो, त्यो 2-4 महिनापछि सक्यो। तपाईँको अब यो राजमती जस्तो कुरा गर्दाखेरि अब यो नेपाल भाषाको गीत भयो, नेपाली भाषाको पनि छ, हिन्दी गानाहरू तपाईँ सुन्नुभयो भने त्यस्तै राम्रो छ होइन। त्यो मन छुन्छ क्या, त्यो एकदम मिहिनेत गरेर मेलोडियस एकदम मन छुने कर्णप्रिय बनाएको हुन्छ र चल्यो क्या। अब आजकल चाहिँ कर्णप्रिय भन्दा अझ नाच्ने झुम्ने त्यस्तो भएको कारणले गर्दाखेरि भएको होला भन्ने मलाई लाग्छ।
हजुर।
त्यो पनि चाहिन्छ, फेरि इन्टरटेनमेन्ट हो होइन।
आफूलाई पनि अब त्यस्तै कालजयी बनाउँछु भनेर त्यस्तो अठोटमा त्यस्तो सिर्जनाको लागि तपस्यारत हुनुहुन्छ कि छैन तपाईँ चाहिँ के छ?
होइन, त्यो अब कुनै पनि सिर्जना गर्दाखेरि मैले भनिहालेँ, अब राम्रो बनाउनु कोसिस त गरिहाल्छ होइन, कोसिस गर्दा गर्दै नराम्रो हुनसक्छ, आफ्नै ठाउँमा छ होइन।
हजुर, हजुर।
तर चाहिँ नि सकभर राम्रो बनाउँ, राम्रो गरौँ भन्ने चाहिँ सोच चाहिँ रहिरहन्छ जहिले पनि त्यो चाहिँ।
हजुर, आशा छ त्यस्तै कालजयी सिर्जना तपाईँको मार्फत पनि चाँडै नै आउनेछ र त्यो हामी हुन्छ नि इतिहास लेखेको दिनको पर्खाइमा छौँ।
र चाहिँ र धन्यवाद छ। त अर्को म यसमा एउटा सानो थप्छु भने म चाहिँ अब हामीले त्यो मात्रै ध्यान नदिकन समयअनुसार पनि चल्न सक्नुपर्छ।
हजुर, भन्नुहोस्।
समयमा कस्तो सङ्गीत गएको छ त्यसमा पनि ध्यान दिएर, त्यो पनि ध्यान दिएर गर्नु, किनभने अब एउटा प्रोफेसनल हामी काम गरेपछि समय र चाहिँ कस्तो किसिमको अडियन्सलाई आजकल कस्तो चलेको छ भनेर ध्यान दिएर त्यतापट्टि पनि अलिक ध्यान दिएर काम गरिरहेको छु मैले चाहिँ।
हजुर, त्यो गर्नुपर्ने आवश्यकता पनि हजुर।
तपाईँको उसको लागि धेरै धन्यवाद छ है।
र सङ्गीतकै विषयमा छलफल गरिरहँदाखेरि आजको श्रृङ्खलाको लगभग अन्तिम क्षणतिर आइसकेका छौँ र एकै शब्दमा भन्नुपर्दाखेरि सङ्गीतलाई परिभाषित गर्नुपर्दा सङ्गीतकारको नाताले कसरी गर्नुहुन्छ तपाईँले?
म चाहिँ के भन्छु भन्दा सङ्गीतको आफ्नै परिभाषा भन्छु म। जस्तै सङ्गीतको मेन परिभाषा सङ्गीत वादन नृत्यको सङ्गमलाई सङ्गीत भन्छ होइन। तर म चाहिँ सङ्गीत के सङ्गीत एउटा यस्तो हो कि आफ्नो मनको भाव प्रकट गर्ने क्या, होइन। जस्तै कसैले गीत गाएर प्रकट गर्छ, कसैले बाजा बजाएर प्रकट गर्छ, कसैले लेखेर प्रकट गर्छ, त्यही मनको भाव पोख्ने थलो नै सङ्गीत हो जस्तो मलाई चाहिँ लाग्छ मेरो हिसाबमा।
हजुर। अन्तिममा हाम्रो कुराकानी सुन्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद छ तपाईँले जस यहाँ बोलाएर मेरो दुई चार शब्द बोल्नलाई मौका दिनुभयो। भादगाउँले टेलिभिजनलाई पनि एकदम धन्यवाद दिन चाहन्छु र श्रोतालाई पनि अब दर्शकलाई पनि जो सङ्गीतप्रति अलिकति माया दिनुहोस्। सङ्गीत भनेको राम्रो हो, आफूलाई एउटा माइन्ड के भन्छ शान्ति दिन मिल्न पनि हो, इन्टरटेनमेन्ट दिने काम हो गर्छ।
हजुर।
राम्रो सङ्गीतलाई अलिकति हौसला दिनुहोस्, नराम्रोलाई नराम्रो भनेर भनिदिनुहोस्, त्यो चाहिँ भन्नु जरुरी नै छ सङ्गीत विकासको लागि, त्यो भन्न चाहन्छु म।
हजुर, समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, thank you.
हजुर दर्शकवृन्द, आजको यस भादगाउँ विशेषको श्रृङ्खलामा हामीले सङ्गीतसँग सम्बन्धित रहेर केही चर्चा परिचर्चा गर्ने कोसिस गरेका हौँ र आजको श्रृङ्खलाको पाहुनाको रूपमा सङ्गीतकार, एरेन्जर र रेकर्डिस्ट हरिशरण सायमीज्यूलाई निम्ताएका हौँ र उहाँले भनि नै सक्नुभएको छ कि कीर्तिपुरमा रहेका प्रतिभावान सङ्गीत क्षेत्रमा आबद्ध व्यक्तित्वको मार्फत हामीले singing idol, Kirtipur singing idol चाहिँ जन्माइसकेका छौँ भनेर भनिसक्नु भएको छ। साथै नेपालमा अहिले सङ्गीतको स्थिति पहिलाको जस्तो नभएको र अहिले हेर्ने सङ्गीत भइरहेको र पहिला जस्तो कालजयी सङ्गीत जन्माउनको लागि, सिर्जना गर्नको लागि चाहिँ हरेकले जो चाहिँ सङ्गीतमा आबद्ध हुनुहुन्छ उहाँले चाहिँ धेरै मेहनत गर्नुपर्छ भनेर भनि नै सक्नुभएको छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कुनै सल्लाह सुझाव भए पक्कै पनि सम्झन सक्नुहुनेछ र अर्को श्रृङ्खलामा अर्को एक पाहुनाका साथ उपस्थित हुने नै छु। भादगाउँ टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।